गोड्नु भयो फुर्को माथि।
फेरि हान्ने दाम त अहिले कस्तो अचम्म है,
कस्तो हाम्ने नचिर्दा यो मलाई फेरि।
रिसै उठाउँछ त।
ए बरु विशालको बा कस्तो रोइन छोरी टिठोमा।
बोही पनि छन् त। किन अर्को नि त्यता बा हिँडेको त्यो दिङ्लो टेकेर त्यता नि घुमेको। ए नि त्यहाँ त तिनी बाले खाया त्यो थाल यत्रो थाल दिया।
कति वर्षपछि पनि याद आउँछ मलाई। मलाई अस्ति चर्च सधैँ जान्थेँ नि
अँ
हाम्रो आमा तिहारमा टिको लगाउने अनि मामा पनि जाने, ज्यूले लाला बाला फुकाएर अनि किन गएर जान्थ्यो जे भन्थ्यो।
अँ
ए नानी आज त्यहाँबाट गाईलाई यति यति निकाल्दै दिने गर्नु हुँदैन कि। हजुर किन बा आउनु भएको छैन? आउनुभयो अहिलेसम्म आउनुभयो कि आइपुग्नुभयो कि? अहिले त बाइकको साधन सकेर।
पहिला कति नाचो हुन्थ्यो नि
अँ
तिजमा के धेरै छोरीहरू भएर।
औ हुमा।
यो लगेर राख्छु म उता, अनि फेरि यो लिउँला। अरू अरू विचार फरक हुन्छ नि के
आउँछ पोरो छैन नि।
ओहो ल ल ल ल के हो भने
ए आमा हेर्नु उमा कति छिटो
ए बाने के
हो यत्रो
हाम्रो आमा फेरि आशिका तामाङको बिग पोट
खाँदैन भैँसी खाने।
रुख फेरि बसन्त दाईभन्दा सानो खानु त्यहाँ माथि।
के
गोरे
ए
यस्तो हो कि पानी नभएर हो कि
भयो नानी, नखाने धेरै नकाटनु।
त्यही त कि यिनी मुठा पार भने त।
यो त ज्यान ज्याला खाँदैन, यो चाहिँ खान्छ। तर यो निकाल्यो भने एकछिन पुग्छ होला त्यो मुठा भएर। तर फेरि यो धेरै खाने हुन्छ नि, स्याहार्छ नि यसले।
कति थाहा पायो फेरि 52 बाजेर जस्तो, कान्छा बाजेर जस्तो।
पर्दैन यो बिहा
पर्दैन।
तर यो कुटुरी त 52 वीर हो क्या जस्तो लाग्छ।
हाम्रो कान्छा
52 वीर भने थाहा छ बाबु?
बाउन्न के मसान।
बिहान कोलायो होला त्यस्तो मिष्टान।
ए होमा हेर्न, 52 वीर भने के मसान गरे। हे सम्झी सम्झी मन मेरो रोइरहने कहिलेसम्म। फेरिबाटै बाबु। हे सम्झी सम्झी मन मेरो रोइरहने आँसु पनि कति हो ओइरहने धान झुलेको छ। काजाम काजाम भइरहेछ ओइ मन डोलेको छ। मेरो मन रोइरहने आँसु पनि कति हो ओइरहने धान झुलेको छ। काजाम काजाम भइरहन्छ मन डोलेको छ। काजाम काजाम भइरहेछ मन डोलेको छ। हे दिन पनि भो मलाई रातै मन उडेर भो हजुर पात पातै म कलाकार टिका सानु। यतिखेर म मेरो आफ्नै गृह जिल्ला दाङको तुलसीपुर उपमहानगरपालिका 4 गहतेरा दाङमा छु र दाङको पनि मेरो आफ्नै खेत, आफ्नै बारी, आफ्नै आँगनमा छु।
घाँस काटेर लेख्छ।
अनि अहिले चाहिँ हामी मेरो पूजनीय, आदरणीय, सम्माननीय, माननीय, जति धेरै भने पनि कमै हुन्छ, मेरो प्राण प्रिय आमा हुनुहुन्छ मेरो साथमा, महिमा विक।
नमस्कार दर्शकहरू, हाई
अनि उतापट्टि चाहिँ मेरो हुमा बहिनीले घाँसको मुठा पारिराखी छन्। हामीले भर्खरै घाँस काटेर लगभग लगभग भारी पुऱ्यायौँ साथीहरू। अनि फेरि मैले यसो सम्झेँ, हाम्रो गाउँमा आएको बेलामा अनि हाम्रा अर्ग्यानिक भ्लगहरू, भिडियोहरू देखाए पो हाम्रो दर्शक श्रोताहरूलाई आफ्नो गाउँको झल्को मेटिएला, आफ्नो गाउँको याद मेटिएला भन्ने लाग्यो। त्यही भएर छोटो मिठो भिडियो निर्माण गर्दैछौँ। अब चाहिँ तपाईँहरूलाई एकछिनपछि हुमाको गीत पनि सुनाउँछौँ। अहिलेलाई चाहिँ आमाको स्वरमा यो मिठो गीत तपाईँहरूको लागि प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
हे धान काटेर रोपौला आलु सधैँभरि बसम है कालु धान झुलेको छ।
धान झुलेको छ, काजाम काजाम भइरहन्छ, मन डुलेको
काजाम काजाम भइरहेछ मन डुलेको छ। काजाम काजाम
भइरहेछ, मन डुलेको छ। हे बस्ने थिए पर्छ नि कमाउन, नकमाए सकिन्न रमाउन, धान झुलेको छ। काजाम काजाम भइरहेछ, मन डुलेको छ। काजाम काजाम भइरहेछ, मन डुलेको छ।
मेरो पालो आएर अघि यस्तो मिठो गीत सम्झाएको थियो, अब कता गयो?
हजुर, जे आउँछ त्यही भन्नु।
हे कमाऊ कमाऊ आफ्नै तारमा सधैँभरि आइरहनु चारबारमा धान झुलेको छ।
धान झुलेको छ, काजाम काजाम भइरहेछ, मन डुलेको छ।
काजाम
काजाम काजाम भइरहेछ, मन डुलेको छ। हे रहर लाग्छ रमाउँदै घुमानी, डोरी गाउन आऊ अब हुमानी, धान झुलेको छ। काजाम काजाम भइरहेछ, मन डुलेको छ। काजाम काजाम भइरहेछ, मन डुलेको छ। यहाँ उता हुमा तिमीले र मैले अब यस्तो विषयमा गीत गाऊँ उस्तै पऱ्यो भने दर्शक श्रोताहरूको आँखाबाट धुरुप्पै आँसु चुने गरेर यहाँ आऊ।
अब यति राम्रो फल्या छ, पर्सि जाने होला तिमीहरू भोलि पर्सि भन्नु धेरै पानी भएर के
यता त उम्रिएछ फेरि नि, तर यो माथिल्लो गरामा अलिक झ्याउ भयो क्या कि पछि पनि पुलामा पानी आयो भने फेरि आइरहला नि फेरि घाँसमा
भयो? घाँसमा आएकै हुन्न
धेरै पनि भइरहनु हुन्न त।
हो र, कहाँ हुन्छ त त्यस्तो? उसलाई जो
यो धान नकाटे ठिक भएछ, उयो धान नकाटे ठिक भएछ क्या।
त्यो
हाम्रो गाउँमा चाहिँ हिजो दिनभरि पानी आएर यस्तो हत्ते भयो। हिजो काटेर राखेको धान, अस्ति काटेर राखेको धान हिजो पानी आएर सुरु भएर बुवाले गराउँदै हुनुहुन्छ, यता भाउजूले झनै गराउँदै हुनुहुन्छ, यता आमाले बनाउँदै हुनुहुन्छ। हेर्नु त यस्तो हरिबिजोग छ।
हुन्न रोप मेला बस किन भए आएन भाउजू आज? ए भात खा।
स्कुल बसबाट
हेलो नमस्ते सबैजनालाई। आज हामी जाँदैछौँ चितवनको माडी कार्यक्रममा। अनि आज हामी यहाँ उसमा छौँ, राष्ट्रिय निकुञ्ज चितवनको जङ्गलमा।
चितवन राष्ट्रिय निकुञ्ज।
हामीले चाहिँ यहाँ जङ्गली जनावरहरू अघि नै एउटा मृग देख्यौँ, त्यसपछि त्यस्तै त्यस्तै एउटा फेरि अर्को प्रजातिको जनावर देख्यौँ। अनि अहिले अरू अरू चाहिँ देखाएको छैनौँ। हामी गइरहौँ। साथमा मेरो दिदीको छोरी अस्मिता दिदी, त्यसै गरी टिका सानो दिदी अगाडि हुनुहुन्छ। हामीलाई बसन्त दाइले लगिरहनु भएको छ गाडीमा। हामी कता जान्छौँ के गर्छौँ हेर्दै गर्नु होला है त। हामी चाहिँ जाँदैछौँ चितवनको माडीमा। हिरा जस्तो छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। मायालुले रुँदा रुँदै
दाइ के अरे पुल काटिँदा यहाँ माडीको अनि कता आउनु सिधै
हो नडगमगाएर ठेक्का जान्छ।
जङ्गल काटेर पनि पुल काटिँदा माडीको माडी गाउँपालिका कि नगरपालिकामा हार्दिक स्वागत छ लेख्दैछ। हजुर ढिलो भएछ दाइ। नमस्ते साथीहरू सबैजनालाई। सबभन्दा पहिला मेरो झुम्का टल्किहाल्यो साथीहरू, देख्नुभयो नि। आज यही झुम्का लाएर माडीको कार्यक्रममा गीत गाउन जाँदैछु। यो कार्यक्रम मेरो लागि स्पेसल हो। माडीमा म तेस्रो पटक आएको छु। नेपालका कैयौँ जिल्लाहरूमा घुमेको छु, तर कुनै कुनै जिल्लाहरू मात्रै दोहोरिएका हुन्छन्, तेरिएका हुन्छन्। त्यसमध्येको माडी नगरपालिका चाहिँ म तेस्रो पटक आएको छु। पहिलोचोटि माडीमा कार्यक्रममा आउँदाखेरिको सम्झना आइरहेको छ। आदरणीय दाइ मिलन लामाज्यूलाई एकदमै मिस गरिराखेको छु। अनि दोस्रोचोटि चाहिँ म कुन टिमसँग आएँ बिर्सेँ साथीहरू। तेस्रोचोटि चाहिँ म आज फेरि यहाँ आइपुगेको छु। अनि माडीमा जाँदाखेरि मसँगै मेरो प्रिय बहिनी हुमा भाइ अनि त्यसै गरेर छोरी अस्मिता, हामी सबै यात्रा गरिरहेका छौँ। अनि चितवनतिर उतातिर यस्तो पानी परेको थियो साथीहरू, म जाँगर नलाइ नलाइ आएको, तर यहाँ चाहिँ मौसम एकदमै साफ छ, म देखाउँछु ल। ल हेर्नु साथीहरू, यहाँ चाहिँ घाम घाम लाग्ला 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 जस्तो गरेको छ। अनि त्यस पछाडि खेतैभरि धान छ साथीहरू। भगवान्ले गर्दी भन्ने ठाउँमा आइपुग्यौँ। भगवान्ले चाहिँ खै किन यस्तो गर्नुभएको छ साथीहरू, मलाई त एकदम चित्त दुखेको छ भगवान्सँग, किनभने हामी किसानीहरू सबैले खेतमा धान यसरी लडाएको बेलामा यति ठुलो यति डरलाग्दो पानी पारिदिनु भयो। अब किसानीहरूले के खाने हो, के गर्ने हो, केही पनि निदो छैन साथीहरू। त्यही भएर म चाहिँ एकदमै दुखी छु। सायद तपाईँहरूको पनि चित्त दुखेको होला। जिन्दगीमा जे पर्छ त्यो टर्छ नै, चित्त नदुखाउनु होला भन्न चाहन्छु। यहाँ माडीको बाटो एकदमै स्पेसल छ, राम्रो छ। नाला सखै भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँ बसन्तपुर बजारमा मेरो दाई हुनुहुन्छ, कृष्ण दाई, जय कृष्ण दाई। उहाँलाई भेटेर हामी कार्यक्रममा जाने हो। हामीलाई रिसिभ गर्नलाई दाई बसन्तपुर बजारमा हुनुहुन्छ। हेर्दै गर्नुहोस् है त माडी कस्तो छ भनेर।
हे बाह्रै मासे लाउँदा नि रुघानी, अलि तातो लाउँदैनौ लुगानी ससुरालीमा।
5 नम्बर होइन,
सोध्ने हो कि कार्यक्रम नै के बसन्तपुर
त्यो वडा नम्बर 5 लेखेको छ नि त्यहाँ, मैले 5 हालेर आएको छु यहाँ म्यापमा। बुझ्नुभयो?
कार्यक्रम हुने ठाउँ चाहिँ त्यो हो। दाइ फेरि ओरै 15 मिनट लाग्छ अरे अझ दाइकोबाट कार्यक्रममा जाने ठाउँ।
15 मिनट ठिकै हामी त्यो चिराउरी कि के अरे त्यो कटेर अगाडि आउनु
पर्छ।
बसन्तपुर बजार चाहिँ यही।
के दिने हो प्यासीले पानीलाई, मै दुखीले उभाग्यवानीलाई।
तर यतातिर भने हामीलाई चाहिँ भात पनि खाँदैन
के हो कि भात खायो कि बाबु हामीले त्यही दाइकै घरमा हो कि आज भने खाने त हैरान भयो।
ल स्वागत छ
छोरी होला नि हाम्रो त है। हाम्रो छोरी भनेपछि
हाम्रो बाबुलाई पनि। ल स्वागत छ मारीमा दोस्रो चोटि होइन बाबु?
हो, त्यस्तो छ।
मामा माइजू हुन्छ कि घरिघरि आइरहनेलाई नि यस्तो गर्नु पर्छ।
धन्यवाद।
बाबु बस।
धन्यवाद छ सानो, धेरै धेरै धन्यवाद छ है।
तिमी आउनु एउटा।
ल सुई त ल उता नानी खिच्दै
आउनु न भाउजू, आउनु न उमा, आउनु न। तपाईँको फोन दिनु न, खिचिदिनुहुन्छ ल।
एकैचोटि।